नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ र म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो खुसीको भिडियो छ, सबै नेपालीलाई अत्यन्तै खुसी लाग्नेछ यो भिडियो हेर्दाखेरि। भाग्य नेउपानेले सधैँ दुःखको भिडियो, अप्ठ्यारोमा परेका नेपालीको भिडियो सार्वजनिक गर्छ, सधैँ रुवाउँछ भन्ने नेपालीहरूको लागि आज पक्कै पनि यहाँहरूको खुसी लाग्नेछ। म अलिकति अगाडिको एउटा थोरै फुटेजलाई देखाउन चाहन्छु। 5-6 महिना अगाडि म तेह्रथुम जिल्ला गएको थिएँ। एकजना खड्कबहादुर जोगी जो चाहिँ दुबईको जेलमा उहाँलाई फाँसी दिन लागेको छ, उहाँलाई जेल जीवन बिताउन लागेको छ, उहाँलाई नलागेको दोष लाएर चाहिँ जेलमा हालिएको छ है भन्ने एउटा भिडियो सार्वजनिक गरेको थिएँ र उहाँलाई नेपाल झिकाउनको लागि 70-80 लाख रुपियाँ चाहिँ ब्लड मनी तिरियो भने चाहिँ उहाँ नेपाल आउनुहुन्छ भनेर मै भाग्य नेउपानेले तातो खबर यहाँहरू दर्शकहरूसम्म ल्याएको थिएँ। त्यो भिडियो अत्यन्तै नेपालीले धेरैले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र संसारभर छरेर रहनुभएका नेपालीले खड्कबहादुर जोगीलाई बचाउनुपर्छ एकजना नेपालमा र नेपाली छोरो चाहिँ विदेशको जेलमा कसैले पनि फाँसी दिन हुँदैन र सबै नेपाली एकजुट भएर चाहिँ नेपाल झिकाउनुपर्छ भनेर सबै नेपाली लागि पर्नुभयो र 2-4 महिनाको अन्तरालमा उहाँलाई चाहिने रकम पुग्यो र आज खुसीको कुरा खड्कबहादुर जोगी नेपाल आउनुभएको छ। मेरो छेउैमा हुनुहुन्छ र सबै नेपालीसँग उहाँलाई मैले चिनाउँदैछु। योभन्दा पहिले त उहाँको परिवार, आफन्त, छरछिमेकीहरूको रोएको भिडियो सार्वजनिक गरेको थिएँ। उहाँको 82 वर्षीय आमाले मेरो छोरा आँगनमा टेक्न पाओस्, म त्यो दिन मरेको पनि म खुसी हुन्छु भन्नुहुन्थ्यो। आज खड्कबहादुर चाहिँ नेपाल टेक्नु भएको छ। अब चाँडै तेह्रथुम जानुहुनेछ, पहिले उहाँको मेडिकल चेकअप हुन्छ। अब उहाँसँग म अलिकति कुराकानी गर्छु। जुन खड्कबहादुर जोगी नेपाली छोरालाई बचाउनको लागि र नेपाल झिकाउन लागि तपाईँले पठाएको रकम आज सही ठाउँमा पुगेको छ। धेरै भाग्यमानी महसुस गरेको छु। दसैँको बेलामा पूर्व जाँदाखेरि मित्र नेपालीले मलाई यस्तो यस्तो बिजोग छ है, तेह्रथुम जिल्लामा एकजना नेपाली जुन छोरा चाहिँ यसरी दुबईमा फस्नुभएको छ, उहाँलाई झिक्नुपर्छ भन्दा सबै नेपालीले सपोर्ट गरिदिनु भयो। यहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद र दादालाई पनि स्वागत छ। यतातिर हेरिदिनु पर्यो है। खड्कबहादुर जोगी भन्ने बित्तिकै यहीँ हुनुहुन्छ, यहाँहरूले जसलाई नेपाल झिकाउनु भयो उहाँ नै हुनुहुन्छ। क्यामेरातिर हेर्नु पर्यो है। सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष जेल जीवन पछाडि तपाईँ नेपाल आउनुभयो?
म 5 साल पछाडि आज नेपालमा
5 साल पछाडि है। म सुरुवातमै तपाईँलाई केही कुरा सोध्न चाहन्छु। तपाईँ नेपाल झिकाउन चाहिँ सबै नेपाली लागि पर्नुभयो है, सम्पूर्ण नेपालीले तपाईँलाई जुन तात्तातो खबर हेर्नुहुने दर्शकले अत्यन्तै सपोर्ट गर्नुभयो। आज तपाईँ नेपाल आउनुभएको छ, अत्यन्तै खुसीको कुरा। नेपाल आएर आमालाई कल गर्नुभयो, आमाले के भन्नुभयो?
कल गरेँ। आमा रुनुभयो, अब कहिले आउने हो छोरा भनेर रुनुभयो। यति नै, धेरै बोल्न सक्नु भएन।
धेरै बोल्नु है। म त तपाईँको आमाको अत्यन्तै बिजोक लाग्यो है, जो 82 वर्षको हुनुहुन्थ्यो र मैले त्यो जुन भिडियो बनाएँ सुरुमै म 20,000 सहयोग गर्छु आमा, अनि सबै नेपालीले सहयोग गर्नुहुन्छ भनेर त्यहाँ आर्थिक सपोर्ट भएको थियो।
हजुर,
पछि तपाईँलाई नेपाल झिक्ने पैसा पुग्यो है। आज कति बजी नेपाल आउनुभयो?
आज म 9:30 बजे।
9:30 बजी।
हजुर
र दुःखको कुरा त तपाईँ नेपाल आउँदा अहिले मैले जुन भिडियोमा देखाएको कपडा छ, जुन चप्पल छ, जुन अवस्था छ, यही अवस्थामा तपाईँलाई दुबईबाट नेपाल है।
हजुर, यही अवस्थामा म।
तपाईँलाई अरू ब्याग स्याग केही दियो कि दिएन?
केही छैन, केही दिएन, केही छैन।
टोपीहरू केही छैन है, यत्तिकै यही चप्पल है,
यही हो, म जो हालतमा छु अहिले यही हो।
यही हालतमा तपाईँलाई नेपाल झिकाइयो है। अनि त्यहाँनिर तपाईँलाई यो ब्लड मनी तिर्नका लागि भनेर नेपालबाट रकम पठाइएको थियो, जुन सम्पूर्ण नेपालीले जुन रकम सङ्कलन गर्नुभयो त्यो रकमले चाहिँ तपाईँ नेपाल निक्लिनु भएको छ।
हजुर हजुर
तपाईँले त्यहाँ ब्लड मनीको लागि चाहिँ के कारणले जेल पस्नु भएको हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा भएन। कतिलाई चाहिँ अरूलाई चाहिँ जो एक्सिडेन्ट भएको छ त्यो एक्सिडेन्ट चाहिँ तपाईँले छुनुभयो अनि त्यस पछाडि चाहिँ तपाईँ फस्नुभयो जेलमा भन्नुभयो। तर के चाहिँ थियो खड्कबहादुर जोगी चाहिँ जो एउटा नेपाली छोरा चाहिँ जेल जीवन बिताउनु पर्यो, उहाँले आजीवन जेलको सजाय हुन्थ्यो, तर उहाँलाई ब्लड मनी तिरेर आज नेपाल ल्याइएको छ। तर जेल जानुका कारण के के थियो?
जेल कारण जानुको कारण म उसलाई बचाउनको लागि हस्पिटल लगे हौँ।
एक्सिडेन्ट भएको थियो?
एक्सिडेन्ट भएको मतलब गाडीको पछाडि ऊ लडिराखेको काम गर्दा गर्दै म गाडीबाट उत्रेर पछाडि गएँ।
हजुर हजुर हजुर
पछाडि जाँदा ऊ लडिरहेको, खड्ग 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 बोलिरहेको थियो।
हजुर
मेरो मन मानेन, मैले उठाएर सिधै हस्पिटल लगेँ।
हजुर हजुर
5 मिनटको बाटोमा हस्पिटल थियो। जब बेडमा, हस्पिटलको बेडमा सुताएँ, त्यस पछाडि ऊ मरि पनि हाल्यो।
हजुर। जस्तै कुन देशको नागरिक हुनुहुन्थ्यो?
फिलिपिन्स।
फिलिपिन्सको है। तपाईँको एउटै कम्पनीमा काम गर्ने हुनुहुन्थ्यो?
एउटै कम्पनी, मेरो लेबर हो।
ए, कति वर्ष दुबई गएको, कति वर्ष पछाडि तपाईँ जेल जीवन जानुभयो?
म पहिले 10 वर्ष, त्यस पछाडि 15 महिना घरमा आएको थिएँ।
हजुर हजुर,
घरबाट जानेको 15 महिनाको बाद म यो जेलमा परेँ।
जेलमा पर्नुभयो है।
हजुर,
तपाईँबाट एउटा कुरा चाहिँ सबै नेपालीले सिक्नुपर्छ भन्छु। मैले पहिले पनि भिडियोमा भन्थेँ, यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने त यो विनम्र अनुरोध, यो संसारभर रहेका नेपालीसम्म पुगोस्, जो साउदी, कतार, दुबई, मलेसियादेखि अन्य देशमा जो आफ्नो जीवन चलाउन, परिवारलाई केही न केही भए पनि आर्थिक सपोर्टको लागि उहाँहरूले पासपोर्ट पेसेर भिजा लगाएर विदेश जानु परेको छ। उहाँहरूले विदेशमा भएको एक्सिडेन्ट चाहिँ छुनै हुनु हुँदैन रहेछ, किनभने अरूको एक्सिडेन्टलाई बचाउँछु, हामी नेपाली कोही एक्सिडेन्ट हुने बित्तिकै हाम्रो मानवता छ, हाम्रो धर्मले चाहिँ उसलाई छिटो छिटो हस्पिटल लगेर बचाउनुपर्छ भन्ने हुन्छ, तर त्यही काम चाहिँ विदेशमा त्यो इलिगल हुन्छ। त्यही कारणले खड्गबहादुर जोगीले जेल जीवन बिताउनु पर्यो र उहाँलाई त हामीले बचाउन सक्यौँ, तर अर्को कोही पनि खड्गबहादुर जोगी जस्तो नहोस्। कसैले पनि एक्सिडेन्ट भएको देख्नुभएको छ, तपाईँको साथी हुनुहुन्छ, नजिकको कोही हुनुहुन्छ, आफन्त हुनुहुन्छ, छुँदै नछुनुहोस्, बरु पुलिसलाई खबर गरिदिनुहोस्। त्यस पछाडि पक्कै पनि खड्गबहादुर जोगी जस्तो अर्को कोही पनि हुने छैन। यो भन्दा मैले भन्दा पनि यो त उहाँले नै म्यासेज दिनुहुन्छ। विदेशमा बस्नुहुने नेपाली छोराहरू तपाईँ जस्ता धेरै हुनुहुन्छ है, तपाईँ त नमिठोसँगले एक किसिमले फस्नुभयो है। अब तपाईँ जस्ता धेरै जो खाडीमा बस्नुभएका, विदेशमा बस्नुभएकालाई के भन्नुहुन्छ?
म अरू देशभन्दा पनि यो जति पनि गल्फ कन्ट्री 6वटा छ नि, यसमा जानुहुने नेपाली दिदी भाइ बहिनीहरू छन्, कुनै पनि गलत बाटोमा नजानुहोस्।
हजुर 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 हजुर
त्यहाँनिर आफ्नो छोरो किन नहोस्, आफ्नो आमा किन नहोस्, एक्सिडेन्ट हो भयो तर 10 मिटर पर बसेर टेलिफोन गर्दै पुलिसलाई रुँदै बस्नुहोस्, तर त्यहाँ पानी नपिलाउनुहोस्, नछुनुहोस् पानी।
हजुर हजुर नछुनुहोस् है। तपाईँ त्यसरी नै फस्नुभयो है।
म त्यसरी नै फसेको हुँ।
तपाईँलाई जेल लाँदाखेरि नि, जुन अब तपाईँलाई जेल लगियो, कस्तो कस्तो खालको यातनाहरू दियो चाहिँ जेलभित्रको चाहिँ?
यातना भनेको त्यहाँ हँ नभन्नुन्जेलसम्म पिट्ने हो, करेन्ट लाउने हो, हरेक गर्ने हो। त्यहाँनिर उसले जो जो चाहन्छ त्यही त्यही गर्ने नै हो।
हजुर हजुर
6 दिन होस्, 7 दिन होस्, महिना दिन होस्, त्यही काम गर्ने हो।
हजुर
जब हँ जति सत्य कुरा बोल्दै गयो त्यति पिटाइ खाँदै गयो, जब झुटा कुरा बोल्दै गयो त फेरि छोड्दै जाने हो, त्यहाँनिर
ए भनेपछि मैले नै मारेको हो भन्यो भने चाहिँ छोडिदियो।
छोडिदियो। तर मैले मानिनँ, किनकि मैले कुनै पनि गलत काम गरेको थिइनँ।
हजुर हजुर
त्यहाँनिर मैले बचाउनु भनेर हस्पिटल लग्यो हो।
हजुर
मैले त्यो जब मेरो कोर्ट सुरु भयो त्यही नै बोलेँ, जब नेवालम भन्छ त्यहाँनिर एउटा, त्यहाँ गएँ त्यही नै बोलेँ।
हजुर हजुर
मलाई फसाउनेवाला मान्छेले यति लामो एकजना पोखराका चुम गुरुङ हुनुहुन्थ्यो, उहाँसँग मैले चिकन मटन काट्नको लागि एउटा खुकुरी बनाउन लागेको थिएँ।
हजुर हजुर
उहाँ वेल्डिङ काम गर्नुहुन्थ्यो, बनाइदिनुहोस् भनेको थिएँ।
हजुर
त्यो खुकुरी मेरो रुमबाट निकालेर ल्याएर केस फाइलमा यसले यो खुकुरीले काट्या हो भनेर देखायो।
हजुर
देखाउने बित्तिकै मेरो दोस्रो कोर्ट भयो।
हजुर
हुने बित्तिकै उसले मलाई सोध्यो, जो जजले सोध्यो, सोध्ने बित्तिकै मैले भने कि यो खुकुरीले यो मान्छेलाई मैले काट्थेँ भने यसको टुक्रा टुक्रा बनाउँथेँ, तर यहाँ अलिकति मात्रै चोट लागेको।
हजुर हजुर
फेरि जजले भन्यो कि यो सत्य होइन।
हजुर
मलाई गभर्मेन्टले एक वकिल दिएको थियो, उसले पनि यही बोल्यो, यसले मारेको भए भाग्थ्यो।
हजुर हजुर
म 4-4 घन्टा मरेको लास अनि पुरै खुन भएको कपडा लाएर त्यही लासको अगाडि उभिरहेको छु।
हजुर
अगर मैले मारेको थिएँ भने म त्यहीँ समुद्र थियो, त्यहीँ समुद्रमा पनि भाग्न सक्थेँ अथवा मर्न सक्थेँ।
हजुर मर्न हजुर
त्यो मान्छे जहाँ गिरेको थियो त्यो मान्छेलाई त्यहीँ रमलमा पुरेर पनि 10 महिनामा पनि देख्न सक्ने थिएन तिनीहरूले।
हजुर हजुर
तर मैले त्यो होइन, म निर्दोष थिएँ, मैले उठाएर हस्पिटल लगेँ।
हजुर। जस्तै तपाईँलाई अहिले त ब्लड मनी तिरियो है, सबै नेपालीहरू जो जो अहिले क्यामेराबाट, जसले मोबाइलबाट, ल्यापटपबाट, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई बचाएर नेपाल झिकाउने पनि ती नेपाली हुनुहुन्छ है।
हजुर हजुर
जुन आशा थियो तपाईँ म एक दिन नेपाल आउँछु, म फर्किन्छु, मेरी आमालाई भेट्छु, मेरो देशमा टेक्छु, त्यो आशा थियो तपाईँलाई?
थिएन, मलाई 90% आशा थिएन, किनकि म त्यस जेलभित्र पसेर हर कैदीहरूको देखेँ त्यहाँनिर के के हो, कैसो कुन कुन केसमा हो, के के हो भन्ने कुरा देखेँ।
हजुर हजुर हजुर
कसैलाई सुट अर्डर हो, कसैलाई 27 साल, कसैलाई 30 साल।
हजुर
अगर मलाई 27 साल दिन्थ्यो भने म बाँच्थेँ त, अहिले 45 सालको उमेर भयो, बाँच्ने थिइनँ।
हजुर थिएन।
अगर 5 साल दिन्थ्यो, सुट गर्थ्यो भने मार्थ्यो, बाँच्ने आशा थिएन।
हजुर थिएन
तर मलाई 90% थिएन, म नेपाल फर्किन्छु भन्ने थिएन।
थिएन है,
तर म घरमा भन्थेँ कि जहिले म आउँछु ठिकै छ, त्यही भन्थेँ।
त्यही भन्नुहुन्थ्यो है।
किनकि घरमा त्यसो भन्ने बित्तिकै त घरमा मेरी आमा बुढी मान्छे, श्रीमती बिरामी रोगी मान्छे, केही पनि हुन सक्थ्यो।
हजुर हजुर।
तर म हमेसा भन्थेँ कि म आउँछु।
बिचमा तपाईँको जस्तै हामी तेह्रथुम गयौँ, तपाईँको पैसा सुरु भयो है, सुरुमा 1 लाख, 2 लाख, 10 लाख हुँदै 50, 60, 70 लाख पुग्यो है।
हजुर,
त्यो रकम उठ्दैछ है भन्ने चाहिँ तपाईँले त्यो थाहा पाउनुभयो कि भएन?
त्यो मैले थाहा पाएँ थोरै थोरै। मेरो श्रीमतीलाई सोध्थेँ के हो कस्तो हुँदैछ भन्दा यस्तो यस्तो हुँदैछ भन्ने कुरा थोरै थोरै, तर मलाई डिटेली थाहा भएन।
तपाईँहरूको त हामी
किनकि त्यहाँनिर यो समस्या थियो कि जेलमा मसँग पैसा थिएन, कोही मान्छे बाहिर राख्ने ओर्ने पैसामा कोही बाहिर मान्छे थिएन।
हजुर
म त्यहाँ मजबुर गर्थेँ टेलिफोनको लागि, 1 मिनटमा 4 रुपियाँ काट्थ्यो, फेरि 10 मिनटभन्दा फोन गर्न पाइँदैन थियो भित्र जेलभित्र।
हजुर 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 हजुर।
त्यसकारण मैले फुल डिटेल सोध्न सक्दैन थिएँ, किनकि कस्तो छ के छ सन्चो छ सुविस्ता छ यति नै सोध्थेँ म त्यहाँबाट।
कति ठ्याक्कै चाहिँ कति महिना तपाईँ जेल बस्नुभयो त्यहाँले?
55 महिना ठ्याक्क, 55 महिना बसेँ जेल ठ्याक्कै।
55 महिना बस्नुभयो है। यो पैसा नबुझाएको भए त तपाईँ अहिले पनि जेलमै हुनुहुन्थ्यो है।
हजुर, जेलमै हुन्थेँ म। यो पैसा
कति पैसा तपाईँले त्यो देख्नुभयो नेपालबाट लगेको पैसा कसलाई दियो के गरियो त्यो थाहा भएन है?
त्यो मलाई थाहा भएन।
त्यो प्रोसेसले कसले गर्यो नि? त्यहाँबाट एम्बेसीले गर्नुभयो त्यहाँबाट?
एमबिसी यहाँबाट एमबिसीलाई पठाएको भन्ने कुरा मैले सुनेँ, तर एमबिसीले कहाँ दियो के गर्यो भन्ने कुरा त्यो पेपर पनि मलाई आएन।
हजुर हजुर।
मैले पुलिसलाई सोधेँ कि त्यो पैसा ब्लड मनीको पैसाको पेपर खै त भनेर पुलिसलाई सोद्धा तेरो एमबिसीसँग छ भनेर भन्थ्यो।
तपाईँलाई अनि यो नेपाल पठाउने बेलामा त एउटा कमसेकम कपडासम्म दिएको भए है, यो चप्पल लाएर तपाईँ है
यो कपडा मैले क्यान्टिनमा आउँथ्यो त्यहाँ, यही मैले दुःख गरेको पैसाले किनेको कपडा हो र मैले राखिराखेको थिएँ त्यहाँ लाउँछु भन्ने एउटा सोच थियो।
नेपाल जाँदा लाउँछु भनेर। हजुर हजुर।
जब यो पैसा जम्मा हुन थाल्यो त्यही सोचमा मैले यो कपडा किनेर राखेको थिएँ।
बाँकी सबै चिज चाहिँ केही छैन है।
बाँकी केही पनि छैन, केही छैन।
तपाईँले एम्बेसी जो एम्बेसीबाट चाहिँ एउटा आशा थियो तपाईँलाई पुर्याउन आउनुभयो कि भएन उहाँ एयरपोर्टमा चाहिँ?
म 55 महिना बसेँ, दुईपटक आउनुभयो उहाँहरू, त्यो पनि मैले फोन गर्दाखेरि त्यस पछाडि एमबिसी कालो छ गोरो छ कस्तो छ मैले देखिनँ।
हजुर
मैले फोन गर्थेँ बार बार, फेरि पनि कहिले नउठाउने, हाम्रो के लाग्छ जेलभित्र।
हजुर हजुर
म नेपाल सरकारलाई अनुरोध गर्छु यतै, कुनै पनि नेपालीलाई केही दिनु पर्दैन, तर पनि गएर केसको बारेमा कुनै सोधिदिनुहोस्, कोही सान्त्वना मिल्छ उनीहरूलाई।
हजुर हजुर हजुर
म जस्तो कसुर छन् त्यहाँनिर, तर त्यहाँनिर हाम्रो एमबिसी भनेर आएर हामीसँग कुनै पनि बात गर्नेवाला छैन।
हजुर
इन्डियाको एमबिसी आउँछ, त्यहाँको कैदीलाई पैसा राखिदिन्छ, हर हप्ता आउँछ बुधबारको।
हजुर हजुर हजुर
फिलिपिनी एमबिसी आउँछ, जो जो कैदी छन् तिनीहरूलाई उकिल किनेर दिन्छ।
हजुर हजुर
इरानी आउँछ, त्यसै गर्छ। हर त्यहाँका मान्छेले सोध्छन् कि नेपाली एमबिसी छ कि छैन। अब छ भनौँ कसरी भनौँ, छैन भनौँ कसरी भनौँ। दोधारमा हुन्थेँ म। र म नेपाल सरकारलाई अनुरोध यति गर्छु कि थोरै धक्का मार्नुहोस् त्यहाँ एमबिसीलाई, कुनै पनि राष्ट्रमा हुने एमबिसीलाई।
हजुर।
यो मेरो अनुरोध नेपाल सरकारलाई।
अब तपाईँ घर जाँदै हुनुहुन्छ, अत्यन्तै म त तपाईँको भन्दा पनि तपाईँको आमाको प्रतीक्षामा छु।
हजुर हजुर
उहाँ कति खुसी हुनुहुन्छ होला, किनभने तपाईँको परिवार त अत्यन्तै धेरै खुसी हुनुहुन्छ। तपाईँ नेपाल आज आउनुभयो, खुसी त अत्यन्तै 55 महिनाको अन्धकार बसेर आज आफ्नो देश टेक्दै हुनुहुन्छ।
हजुर, अत्यन्तै खुसी।
यो खुसीको क्षणमा के कस्तो लाग्यो सुरुमा नेपाल आउँदाखेरि?
नेपाल आउँदा हेर्नुहोस्, मैले त अब के सोचेँ भने मैले नयाँ
हजुर,
जन्म लिएँ 45 वर्षमा।
45 वर्षमा होइन? हजुर
यो नयाँ जन्म दिने को त देश विदेश रहनुभएका मिडियाका सब मिलेर मलाई नयाँ जन्म दिनुभएको छ।
हजुर
यही महसुस गरेँ म जबसम्म म हवाईजहाजमा थोरै 10 मिटर उपर माथि गइनँ तबसम्म फेरि पनि वापस लान्छ कि भन्ने डर लाग्थ्यो मलाई त्यहाँ।
हजुर हजुर
जब 10 मिटर माथि पुग्यो हवाईजहाज, अब चाहिँ नेपाल जान्छु होला जस्तो लाग्यो।
हजुर
त्यहाँनिर त्यसो गर्ने त्यहाँको गभर्मेन्टले जब एयरपोर्टमा आउँछ भित्र बस्छ, फेरि पनि फाइल चेक गरेर फेरि पनि वापस लाने गर्छ।
हजुर ए
त्यहाँ कतिजना मान्छेहरू त्यसरी वापस गएका छन्।
हजुर
र मलाई यो जबसम्म त्यो हवाईजहाज उडेन तबसम्म त्यस्तो लाग्यो अनुभव भयो मलाई।
हजुर त्यस्तो लाग्यो है।
जब उडिसकेपछि पक्का अब म बचेँ, नेपाल जसरी भए पनि पुग्छु भन्ने अनुभव भयो मलाई।
सधैँ धेरै मेरो नाम थाहा छ कि थाहा छैन तपाईँलाई चाहिँ?
त थाहा छ मलाई, अहिले भर्खरै थाहा भयो, उहाँ कमलजीले भन्नुभयो थाहा भयो।
पहिले चाहिँ फ्यामिलीले भन्नुभएको भएन?
पहिले फ्यामिलीले कहाँबाट भन्नु, म धेरै सोध्दैन थिएँ, पैसाको कारणले म धेरै सोध्दैन थिएँ के कसो ब्यालेन्स।
ए ब्यालेन्स चाहिँ है, एउटा काठमाडौँबाट चाहिँ मिडियाकर्मी आउनुभएको थियो भन्।
हजुर हजुर, त्यो चाहिँ हो, त्यो तपाईँहरू जुन दिन जानुभएको थियो नि त्यो कुरा चाहिँ थाहा भयो। मैले फोन गरेको थिएँ, तपाईँहरू हिँडिसकेपछि फोन गरेको थिएँ, त्यो कुरा थाहा भयो।
उहाँहरूले त सुरु दिन त विश्वासै गर्नुभएको थिएन, किनकि हामी अब केटाकेटी नै मान्छे है, उमेरले पनि भर्खरको छौँ, अब रकम सङ्कलन होला कि नहोला।
हजुर
आमाहरूलाई त तपाईँहरूको आमालाई त हामीले जति रकम लगेर अगाडि राख्दा पनि उहाँहरूको लागि खुसी थिएन, छोरा लगेर राखिदिएको भए मात्रै खुसी हुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरूको लागि त पैसाभन्दा ठुलो तपाईँ हुनुहुन्थ्यो, तर त्यो पैसा नभई तपाईँ आउनुहुन्न थियो।
हजुर
त्यो पैसा जम्मा गरिदिने काम भने चाहिँ दर्शकले गरिदिनु भयो।
आउनु हजुर।
उही खड्कबहादुर जोगीको परिवारसँगको पनि कुराकानी हुन्छ। उहाँ नेपाल आउनुभएको छ। खड्कबहादुर जोगी जस्ता धेरै हुनुहुन्छ होला विदेशमा। अब उहाँले के छ त नेपाली एम्बेसीको भनेर त्यो गुनासो पनि भनिसक्नु भएको छ। त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। उहाँ 55 महिना भोगेर आउनुभएको छ।
अब सम्पूर्ण नेपालीलाई म अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकायको जो जानुभएको छ देशको प्रतिनिधि गरेर, हामीले भन्दा त उहाँहरूले सुन्नुहुन्न होला, तर उहाँहरू जस्ता पीडित जो 55 महिना जेल जीवन बिताएर आउनेहरूको पीडालाई चाहिँ एकचोटि तपाईँहरूले महसुस मात्रै गरिदिनु होला र एकचोटि गइदिनु भयो भने पनि कुनै पनि पीडितको लागि त्यो गएर उहाँहरूलाई बोलाउँदै पनि उहाँहरूको लागि सबैभन्दा खुसीको कुरा हुन्छ। अरूको देशको एम्बेसीको मान्छे चाहिँ आउँदा हाम्रो देश चाहिँ किन आउँदैन त? हामी यसरी विदेशमा आएर देशकै लागि त हो नि विदेश जाने पनि, छोराछोरीलाई पाल्न देशमै रोजगार भइदिएको भए त साउदी, कतार, दुबई, मलेसिया कोही पनि जाँदैन थियो होला। तर त्यो एउटा बाध्यताले खड्कबहादुर जोगी जो 45 वर्षको उमेर हुनुहुन्छ, उहाँ आज नेपाल आउनुभएको छ। यो खुसीको कुरा हो, सबै नेपालीसम्म पुगोस् है। हिजो 80 लाख 70 लाख रुपियाँ उठाउनको लागि यहाँहरूले अत्यन्तै ठुलो सपोर्ट गरिदिनु भएको छ। विशेष गरी मेरो फेसबुकमा रहनुभएका नेपाली जो चाहिँ अशोक दर्जीको घरबाट मैले लाइभ गरेको छु। म अब तेह्रथुममा खड्कबहादुर जोगीको घर जाँदैछु। उहाँ चाहिँ दुबईको जेलमा चाहिँ बस्नुभएको रहेछ। उहाँलाई जेल जीवन मृत्युदण्ड दिँदै रहेछ। एउटा नेपाली छोरालाई विदेशमा मृत्युदण्ड नहोस् है, सबै नेपालीले अब ब्लड मनी सङ्कलन गरेर उहाँलाई नेपाल झिकाउनुपर्छ, सबै नेपालीले सपोर्ट गरिदिनु होला भनेर त्यो भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियो अहिले फेसबुकभरि भाइरल छ। अब खड्कबहादुर जोगी उहाँ नै हुनुहुन्छ, उहाँ नेपाल आउनुभयो है, उहाँको आमा जो उहाँको श्रीमती उहाँको छोराछोरीहरूको लागि खुसीको कुरा र यो त्यति परिवारको लागि मात्र होइन, तेह्रथुमवासीको लागि मात्र होइन, सम्पूर्ण नेपालीको लागि, किनकि हरेक घरबाट एक न एकजना विदेश जानुभएको छ। जुन अवस्थालाई हेरेर आज खड्कबहादुर जोगी चाहिँ सबै नेपाली तपाईँहरूकै कारणले गर्दा नेपाल आउनुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। यो खुसीको कुरा पनि सबै नेपालीसम्म पुर्याइदिनु होला। र म अन्त्यमा यो भन्न चाहन्छु, साह्रै भाग्यमानी महसुस गरेको छु आज म उहाँ नेपाल आउनुभयो भन्ने कुरा सुन्ने बित्तिकै अत्यन्तै खुसी लागेको छ। किनभने मलाई कता कति डर लागेको थियो, उहाँको लागि त्यति धेरै रकम त हामीले उठायौँ, यहाँहरूले यति धेरै सपोर्ट त गरिदिनु भयो। मलाई भाग्य भाइ खड्कबहादुर जोगी चाहिँ कहिले आउनुहुन्छ नि, एकजना जोगी हुनुहुन्थ्यो नि, उहाँको आमा रोएको मलाई अत्यन्तै बिजोक लाग्यो, उहाँको आमा हाँस्ने दिन चाहिँ कहिले हो? उहाँको परिवार उहाँको छोराछोरीको लागि पनि धेरै नेपालीले चासो दिनुभएको छ। उहाँको 12-13 वर्षको छोरो फेरि लाउँदै हिँड्नुहुन्छ भनेर उहाँको पढाइ छोडेका सबै परिवारका छोराछोरीहरूले पढाइ छोडिसके, एकजना मात्रै सानो छोराले पढ्दैछ, उहाँको छोराछोरीलाई पढाइदिने व्यवस्था पनि गरिदिनु पर्यो भाइ भनेर धेरैले भन्नुभएको छ। अब उहाँलाई नेपाल आइसकेपछि अब राम्रा राम्रा कुराहरू आउँछन्, उहाँ आमा हाँसेको आउँछ, छोराछोरी स्कुल गएको आउँछ। अब खड्कबहादुर जोगीको मेडिकल चेक भएको भिडियो अर्को भिडियो आउँछ, उहाँलाई मेडिकलमा केही असर पो छ कि, उहाँको परिवारसँग भेटघाट भएको भिडियो आउँछ र उहाँलाई कसले सपोर्ट गर्नुभयो त? यसमा भाग्य न्यौपानेको मात्रै हात छैन, तात्तातो खबरको मात्रै हात छैन, सम्पूर्ण नेपालीको हात छ, सम्पूर्ण अभियन्ताको हात छ। ती अभियन्ताको नाम भन्यो भने मैले पक्कै पनि उहाँहरूलाई यसरी नै खड्कबहादुर जोगीको छेउमा राखेर मैले भिडियो बनाउने छु र उहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद, उहाँ नेपाल आउनुभएको छ यहाँहरू सम्पूर्णको सपोर्टको कारणले गर्दा। र तात्तातो खबर हेर्ने दर्शकलाई त म आज एउटा उपलब्धि नै ठान्छु, साँच्चै भाग्यमानी महसुस गर्छु। एकजना विदेशमा फँसेका छोरालाई हामीले नेपाल झिक्न सक्यौँ है, उहाँ नेपाल आउनुभयो, जेल जीवन आजीवन जेल दुवैमै उहाँको मृत्यु हुने, तर सम्पूर्ण नेपालीको कारणले उहाँ नेपाल आउनुभयो। यो खुसीको कुरा तपाईँहरूले अत्यन्तै धेरै कमेन्ट गरिदिनु होला र म्यासेन्जरमा, वाट्सएपमा, भाइबरमा जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला। र संसारभर छरिएर रहनुभएका नेपाली जो नेपालमा हुनुहुन्छ, साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, जुनसुकै देशमा उहाँहरू ड्युटीमा हुनुहुन्छ भने पनि भरे तात्तातो खबरमा चाहिँ ए भाग्य न्यौपानेले यो भिडियो ल्याएको छ है, त्यो म्यासेन्जरमा भनिदिनु भयो भने उहाँहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, पक्कै पनि खुसी हुनुहुन्छ। किनभने यो अत्यन्तै धेरै खुसीको कुरा हो। यहाँ हामी नेपालमा बस्ने नेपालीको लागि त यो सबैभन्दा ठुलो उपलब्धि हो। आजको लागि त मेरो दिनै बनेको छ भन्छु उहाँसँग भेट्न पाउँदा। र दर्शकलाई उहाँले के भन्नुहुन्छ त्यो भन्छु। र तपाईँलाई एयरपोर्टमा लिन चाहिँ को जानुभयो त?
कमल भाइ, शैलेश कार्की।
कमल, तपाईँको छिमेकी हुनुहुन्छ कमल ढकाल है।
हजुर हजुर, कमल ढकाल।
म उहाँले भोलि हस्पिटल लिएर जाँदै हुनुहुन्छ है, उहाँसँगको भेटघाट मेरो भोलि इन्टरभ्यूमा हुन्छ।
हजुर
र शैलेश कार्की है।
हजुर, शैलेश कार्की।
अब तेह्रथुमबाट आमाहरू आउनुहुन्छ कि आउनुहुन्न?
आमा आउन सक्नुहुन्न भोलि मेरो श्रीमती, दिल्ली सरज्यूहरू अनि हेम सरहरू आउनुहुँदैछ भोलि, सायद बेलुकासम्म आइपुग्नुहुन्छ।
आउन सक्नु। हजुर हजुर हजुर, भोलिसँग है।
हजुर
पक्कै पनि यो अत्यन्तै खुसीको कुरा हो। म पनि दुईचोटि तेह्रथुम गएको छु, अत्यन्तै राम्रो ठाउँ रहेछ तपाईँहरूको ठाउँ है। अलिकति विकट चाहिँ विकटै हो त्यो बाटोको कारणले गर्दा, राम्रो रहेछ।
हजुर हजुर।
अब अर्कोचोटि पनि मिलेछ भने तेह्रथुममा गएर त्यहाँका खुसी, त्यहाँका कुराहरू साट्नेछु। पक्कै पनि सबैलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। अब सेयर गरिदिनु होला। दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकलाई मलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण देशवासीहरू, सम्पूर्ण विदेशमा रहनुभएका चेलीबेटीहरूले मलाई सहयोग गर्नुभयो, दुःख गर्नुभयो, यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
अरू पनि कुनै नेपालीहरू दुःखमा पऱ्यो भने यस्तै सहयोग गर्नुहोला, म जस्तो निर्दोष मान्छे फसेको मान्छेहरूलाई भन्ने
हजुर।
अनुरोध गर्नुहुन्छ है।
अनुरोध गर्दछु।
तपाईँको त मैले घरको भित्तामा एउटा सानो फोटो मात्रै दिएको थिएँ।
र म सबैभन्दा 4-5 मुलुक जाने चेलीबेटी पनि मैले भेटेँ त्यहाँनिर, हाम्रा नेपाली
हजुर
चेलीबेटीहरू पनि जतिसुकै पैसा कम्पनीले दिन्छ त्यही पैसाको आसपासमा लिएर जति कमाउँछ आफ्नो पसिना बगाएर त्यति नै गर्नुहोला।
हजुर
र कुनै पनि अरू यो ड्रग्स, अहिले ड्रग्स मैले भएको कुरा त्यहाँ देखेको कुरा, जो पनि ड्रग्स लिएर जान्छ नि त्यो मान्छेलाई धेरै ठोकेको हुन्छ त्यहाँनिर, सुट हुँदैन तर धेरै लामो हुकुम दिएको हुन्छ त्यहाँ।
अँ अँ सुट है। अँ हजुर अँ
एउटा नेपाली छन् त्यहाँनिर 27 वर्ष पाउनुभएको छ उहाँले पनि हुकुम।
हजुर
त्यो कसले फसायो त? थोरै उहाँ एउटा बिजनेसम्यानसँग लिने पिउने, त्यो बिजनेसम्यानले उसलाई पनि फसाएर 27-27 साल हुकुम आएको मैले सुनेको छु त्यहाँ।
हजुर ए
त्यहाँनिर जति पनि मान्छे छन् ड्रग्स होला, म नेपाली साथीभाइहरू सबैजना विदेश हुनुभएको या नेपालबाट जानुहुने होला, कुनै पनि चिज यो ड्रग्सको बारेमा नलानु होला,
हजुर हजुर हजुर
किनकि त्यहाँनिरको हाल धेरै नराम्रो छ यो ड्रग्स कारोबार गर्नेमा।
कारोबार गर्ने है। अनि अर्को एक्सिडेन्टको केसमा पनि तपाईँले भनिदिनु होला।
एक्सिडेन्टको बारेमा यो छ कि मैले त अघि पनि भनिसकेँ थोरै, कुनै पनि एक्सिडेन्ट भयो भने आफ्नो छोरो किन नहोस्, आफूलाई जन्म दिने आमा किन नहोस्, कुनै पनि अगर एक्सिडेन्ट भयो 10 मिटर पर बसेर रुनु होला, पुलिसलाई फोन गरेर बोलाउनु होला, त्यसलाई टच नगर्नु होला।
हजुर हजुर
किनकि म फसेर आएको छु अहिले, आज यहाँ खडा छु म।
हजुर हजुर
भाग्यवश यो हुँदो रहेछ कि मैले आज विश्वास गरेँ कि सत्यको जित हुन्छ भन्ने कुरा मैले सुनेको मात्रै थिएँ, तर आज खुद मैले भोगेर आएँ सत्यको जित हुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो प्रष्ट यो कुरामा।
हुन्छ हुन्छ हजुर
र सम्पूर्ण मेरा बाहिर हुने नेपालीहरू, यहाँभित्र हुने नेपालभित्र हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो नराम्रो काममा नजानुहोला।
हजुर
मैले जति भोगेर आएको छु यो कुरा तपाईँहरूलाई दर्शाएको छु।
हजुर
तपाईँहरू जति सक्दो सिधा बाटोमा गएर पैसा कमाउनु होला।
त्यही भन्नुहुन्छ है।
नेपालका चेलीबेटी जानुभएको छ, मैले त्यहाँनिर 3-4 जना चेलीबेटी पनि भेटेँ।
हजुर
तपाईँहरू त्यस्तो बाटोमा नजानु होला, राम्रो बाटोमा हिँड्नु होला, त्यही भन्न गएँ।
बाटोमा हिँड्नु होला, त्यही भन्नुहुन्छ है। पक्कै पनि अब नेपाल बसाइ अब खड्क बहादुर जोगी तपाईँ हुनुहुन्छ, तपाईँको राम्रो होस्, परिवारलाई अब समय दिने दिन आएको छ।
हजुर
अब तपाईँका जुन सपनाहरू विदेशमा त टुटे टुटे है, स्वदेशमा अब राम्रो हुँदै जाउन् है।
हजुर,
कतिपय बेलामा भाग्यले नै ठग्छ मान्छेलाई है, त्यही एउटा ठगाइमा तपाईँ विदेश बस्नुभयो।
ठिक छ,
55 महिनाको अन्धकारपछि आज आफ्नै मातृभूमि, आफ्नै जन्मथलो, आफ्नै ठाउँमा आज आउनुभएको छ।
तल आइपुगेको छु।
अबको दिन साँच्चै राम्रो होस्। यो 55 महिना एउटा जीवनका अन्धकारहरूलाई अब उज्यालो हुँदै जाउन्। तपाईँका परिवारमा भेटघाट भएपछि सुरुवात हुन्छन् अब खुसीका दिनहरू।
हजुर,
र दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, विदेशमा हुनुहुन्छ भने एक्सिडेन्ट त तपाईँ त्यो एउटा अत्यन्तै इम्पोर्टेन्ट कुरा रहेछ। मैले योभन्दा पहिलेको भिडियोमा पनि धेरै भनेको छु। हेर्नुहोस् न, हामी नेपालीमा मानवता छ, अर्कोलाई केही भओस् न, जुनसुकै देशको होस्, हामी छुन्छौँ, हस्पिटल लान्छौँ, गर्छौँ, तर केही भयो भने हेर्नुहोस् त उहाँ जस्तो हुन्छ। त्यस कारणले त्यो गर्दै नगर्नु होला।
यो दुईवटा कुरा गर्नुहोस्, कसैले पनि नगर्नुहोस्, यो एक्सिडेन्ट र ड्रग्स।
ड्रग्सको कारोबार त्यो चाहिँ विदेशमा बस्नेहरूलाई विशेष विशेष गर्छु। आजको भिडियो यति नै थियो, धेरै अपडेट आउँछन्। उहाँको लागि पैसा मागेको अनेकौँ भिडियोहरू हामीले हात ढोगी ढोगी दर्शकहरूसँग यस्तो यस्तो छ भनेर धेरै ल्याएको छौँ। अब खुसीका भिडियोहरू पनि आउँछन्, उहाँको परिवारसँगको भेटघाट, उहाँको तेह्रथुमवासीसँगको भेटघाट, ती सबै अपडेटहरू तातो खबर आउँछ। Thank you so much आजको भिडियो हेरिदिनु हुने सम्पूर्णलाई। Bye bye.